जुन पश्चिम बङ्गाल सरकारले पहाडमा जीटीए चुनाव गराउने पहल एउटा गरेको विषयमा यसमा भारतीय जनता पार्टी हामी यो चुनाव अनुचित ठहर गर्दै, अनैतिक ठहर गर्दै हामी विगत केही दिनदेखि नै हामी एउटा पश्चिम बङ्गालको मुख्यमन्त्री अनि सबै इलेक्सनसित जोडिएका अधिकारीहरूसित हामीले हाम्रो ग्रिभान्सेस दर्ता गर्दैछौँ कि यो जीटीए चुनाव चाहिँ सान्दर्भिक छैन। यो जीटीए चुनावले चाहिँ गोर्खाहरूको भविष्य डुबाउन आँटेको छ। यसकारण जबकि 2017मा जुन जनआन्दोलन भयो अनि त्यस जनआन्दोलनको परिप्रेक्ष्यभित्र जीटीए विषयको असन्तुष्टि लिएर जन्मिएको जनआन्दोलनको परिप्रेक्ष्यभित्र जीटीए सभासदहरूले सामूहिक रूपमा जीटीए डिजल्भ गरेर त्यसबाट परित्याग गरेर राजीनामा पत्र पश्चिम बङ्गालको राज्यपाललाई बुझाएपछि आजसम्म यो डिफङ्क्ट छन्। अनि यहाँको यो समस्यालाई लिएर भारत सरकारले यो समस्याको समाधान गर्नको निम्ति त्रिपक्षीय वार्ता दुईपल्ट डाकिसक्यो। अनि ती दुईपल्टैको त्रिपक्षीय वार्तामा पश्चिम बङ्गाल सरकारले कुनै महत्त्व नदिएको, त्यसलाई कुनै गम्भीरतासित नलिएको, त्यसमा भाग नलिएको हुँदा आजसम्म पनि यो समस्याको समाधान हुन सकेको छैन। र भारत सरकार स्वयंले नै पश्चिम बङ्गाल सरकारलाई जीटीएको चुनावले यहाँको समस्याको समाधान हुँदैन भन्ने एउटा अपिलसम्म पनि गरिसकेपछि फेरि यो चुनाव थोपिनु यो यहाँको जन आकाङ्क्षा, यहाँको समस्याको अवहेलना गर्नु, अनदेखा गर्नु अनि गोर्खाहरूको समस्या को अनदेखा गरेर गोर्खाहरूको वास्तविक अस्मिताको समस्यालाई है बुझ्न नचाहनु अनि साथसाथै यहाँ कुनै पनि पोलिटिकल पार्टीको एउटा सरसल्लाह नलिकन, पोलिटिकल कन्सेन्सस नबनिकन एकजना एउटा पोलिटिकल पार्टीको आग्रहमा जीटीए चुनाव थोप्नु यो अत्यन्तै यो एउटा न्यायोचित होइन। यो एकदमै एकदमै खुलेआम यहाँको जनताको डेमोक्रेटिक गणतान्त्रिक अधिकारको हनन गर्नु हो। यो जीटीए चुनाव थोप्नु भनेको थुकेको थुक चाट्नु लाउनु हो। यो यहाँको गोर्खाहरूको बेइज्जत गर्नु हो। गोर्खाहरूभित्र समाजमा रहेका प्रतिष्ठित बुद्धिजीवीहरूको, समाजसेवीहरूको पनि, राजनीतिज्ञहरूको पनि यो अपमान गर्नु हो। र यसकारण हामी यो चुनावको विरोध गर्दैछौँ। यो सरकारले यो सुन्नुपर्छ। सरकारले हाम्रो ग्रिभान्सेस यो राजनीतिक रूपले नलिएर यहाँको जनताको समस्या सम्झेर, जनताको गुनासो सम्झेर यो सरकारले आफ्नो निर्णयलाई फेरि पुनर्विचार गर्नुपर्छ अनि यहाँको चुनाव गराउने निर्णयलाई अहिले वर्तमानको लागि स्थगित राख्नुपर्छ। हामी भन्छौँ राज्य सरकारले केन्द्र सरकारसँग त्रिपक्षीय वार्ताको लागि सहयोग गरून्, यहाँको राजनीतिक समाधान खोजी निकाल्ने पहल गरून्, यहाँ त्यस पछाडि बनिने पोलिटिकल कन्सेन्सससित चुनाव गराए त्यसबाट यहाँ एउटा सधैँभरि रहिरहने शान्ति यहाँ बहाली हुन्छ, विकास पनि बहाली हुन्छ। तर आज जुन प्रकारको सरकारको हामी एउटा चरम एउटा के भने एउटा के अरे अटोक्रेटिक एउटा निर्णय हामी देख्दैछौँ। यसले गोर्खाहरूको समस्या निदान होइन, तर गोर्खाहरूको अस्मिता मेटाउने, गोर्खाहरूले आफ्नो अस्मिता मेटाउनु पर्ने अवस्था भोलिको दिन आउन सक्छ। यस कारणले आज हामी सबै पोलिटिकल पार्टीहरूलाई हामी अपिल गर्दैछौँ, सबै समाजसेवी संस्थान र सङ्गठनहरूलाई हामी अपिल गर्दैछौँ कि यो एउटा परीक्षा गोर्खाहरूलाई आएको छ, यो एउटा क्राइसिस गोर्खाहरूलाई आएको छ। सबैले हामीले अपिल गरौँ, राज्य सरकारलाई सम्झाउने बुझाउने हामी कोसिस गरौँ। सबै एकत्रित भएर हाम्रो वास्तविक माग के हो है, वास्तविक समस्याको समाधान कसरी हुन्छ, अनि जीटीए जस्तो एउटा यो असंवैधानिक व्यवस्था हुनाको कारणले, यो जीटीए को कुनै स्वायत्तता नरहेको कारणले, यो जीटीएमा हर समय सरकारको हस्तक्षेप रहेको हुनाले यो जीटीएले हाम्रो कुनै पनि आकाङ्क्षा पुरा गर्दैन।
निम्तो छ, तपाईँहरू एक नम्बर जाने कि नजाने, एक अर्को कुरो त्यो बैठकमा भाग लिने जो भाग लिइरहेका छन् उनीहरूलाई तपाईँ के अपिल गर्नुहुन्छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यो बैठक पूर्ण रूपले त्यसको विषयवस्तु एजेन्डा जीटीए को चुनाव भएकोले अनि त्यो प्रशासनले सरकारको आधिकारिक निर्देश अनुसार गर्नै पर्ने भएकोले उहाँहरूले बोलाए है। तर म अपिल गर्छु कि त्यो बैठकमा जानु भन्नुको मतलब जीटीए को चुनावलाई जस्टिफाई गर्नुहुन्छ। यसले गर्दा हामी भन्छौँ, हामी सबैलाई अपिल गर्छौँ कि जीटीए को चुनावमा सहयोगिता गर्नु भनेको गोर्खाहरूको इतिहासमा अर्को ठुलो ऐतिहासिक भुल गर्नु हो। यसले गर्दाखेरि यो भुल हामी नगरौँ, सन्तानले भोग्नुपर्छ।
सर,
त्यसले गर्दाखेरि
भाजपाले केन्द्र सरकारलाई यो जीटीए चुनाव नगराउनु हुनु नदिनुको लागि चाहिँ के तपाईँहरूले के
भोलि त अन्तत
भोलि त
केन्द्र सरकारलाई के चाहिँ
जारी छ।
27 तारिक, 27 तारिक है।
तपाईँहरूले प्रस्ताव दिनुभएको छ, कस्तो चाप दिनुभएको
अब
चुनावको नोटिफिकेसन भोलि निस्किँदैछ, भोलिदेखि तपाईँहरूको विरोध
छ? किनभने एउटा सिग्नेटरीमा त केन्द्र
तयारी भइसक्यो
के हुन्छ?
सरकार पनि हो नि त, दुईटा त नमान्ने भयो, किन गोजमुमो नमान्ने भएर बसिरहेछ भनेपछि केन्द्र सरकार पनि नमान्ने हो भने त उसको तपाईँहरूले भाजपाले केन्द्र सरकारलाई कसरी चाहिँ यो जीटीए चुनाव चाहिँ हुनु हुँदैन भनेर उयो दबाउ दिनु
यस्तो छ, हेर्नुहोस्, भाजपा म एउटा पोलिटिकल पार्टीको क्याडर कार्यकर्ता हुँ। सरकार र पोलिटिकल पार्टी मिल्दैन, सरकारको निर्णय अर्को हुन्छ। हामीले केन्द्र सरकारलाई पनि हामीले अपिल गरेका छौँ कि यो चुनाव उचित होइन, अनुचित छ, असान्दर्भिक छ। यसले केन्द्र सरकारकोले डाकेको त्रिपक्षीय वार्ताको मर्यादा तोड्दैछ।
भनेपछि भाजपा जिल्ला कमिटीले प्रस्ताव ग्रहण गरेर केन्द्र सरकारलाई या त तपाईँहरूको केन्द्रीय कमिटीलाई पठाउनु भएको छ यो जीटीए चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर?
यसकारण हामीले प्रस्ताव त यो पहिले नै हामीले लिएका हौँ र यसको जानकारी भाजपा पार्टीलाई थाहा छ। अब सरकारलाई जबसम्म नोटिफिकेसन हुँदैन, जबसम्म नोटिफिकेसन गर्दैन, सरकारले पहल गर्ने कुनै आधार पनि रहँदैन।
आज सर
त्यसले गर्दाखेरि हामी पहिल्यैबाट अपल गर्दैछौँ।
नोटिफिकेसन भयो भने के हुन्छ सर? भाजपाको अडान के हुन्छ दार्जिलिङ जिल्ला भाजपा, किन जीटीए त दार्जिलिङसित सम्बन्धित हो नि त।
हेर्नुहोस्,
सपोज नोटिफिकेसन भयो भने भाजपाको अडान के हुन्छ उता, के गर्छ?
हामी विरोध गर्छौँ, विरोध गर्छौँ,
अनि विरोध सपोज विरोध गरेर पनि चुनाव भयो गर्ने नगराउने पक्षमा के?
विरोध गर्छौँ। विरोध गर्ने धेरै तरिका हुन्छ, धेरै तरिका हुन्छ, त्यसको हामी अहिले खुलासा गर्दैनौँ। जनताले नचाहेको चुनाव जबरजस्ती सरकारले थोप्दैछ, यो एउटा सङ्केत राम्रो होइन पहाडको लागि, सरकारको लागि पनि।
सर। अन्त इभिएम मेसिनकोहरू पनि तयारी भइसक्यो, टेक्निकल कुराहरू धेरै सरकारी पक्षबाट।
पहिल्यैबाट नै आग्रह गरिसकेको पञ्चायत चुनाव गराऊ, 14th finance कमिसनको फन्डबाट यहाँको रुरल जनताहरू वञ्चित हुँदैछन् भनेर पहिल्यै पठाएको चिठी, तर त्यहाँ चुनाव गर्दैन। म्युनिसिपालिटी चुनावमा यहाँनिर एडमिनिस्ट्रेटर राख्ने पहल गर्छ। जहाँ झुटा जीटीए चाहिँ जहाँ स्टेलमेट छ, पोलिटिकल समस्या, यो जीटीए को असन्तुष्टिले कारणले यत्रो गन्डागोल भयो, यत्रो हुलदङ्गा भयो, यत्रो मान्छे जेल गए, यत्र मान्छे शहीद भए। अब यो जीटीएलाई नै फेरि उनीहरूले पुनर्बहाली गरेर यहाँ राजनीतिक समाधान समस्या जस्तोको तस्तै बनाउन चाहन्छ।
पहाडको जनताले
जनताले निकास भनेको संवैधानिक व्यवस्था मिलेर त्यो प्राप्त गरेर मात्रै निकास पाउँछ।
अनि त्यो संवैधानिक व्यवस्था चाहिँ पार्लियामेन्ट भएर आउने कुरा हो। अनि पार्लियामेन्ट भएर आउनुलाई धेरै फर्मालिटिजहरू हुन्छ। अनि एउटा मिनिस्टर भए भन्दैमा पार्लियामेन्टको मर्यादा तोडेर आजदेखि तिमीहरूलाई यो संवैधानिक व्यवस्था म घोषणा गर्छु भनेर भन्दैन। यो कुरा याद राख्नु पर्यो। कुरा के हो भने हामीले जो सरकारले एउटा सङ्केत मात्रै दिन्छ, तर कानुन बनाउने, संविधान संशोधन गर्ने भन्ने प्रिरोगेटिभ चाहिँ त्यो सम्पूर्ण रूपले त्यो चाहिँ पार्लियामेन्टको हो र पार्लियामेन्टको मर्यादा तोडेर कुनै पनि सरकारले यो पार्लियामेन्टबाट हुने कुराको घोषणा चाहिँ आम जनतामा गर्नु अनुचित हुन्छ। यो गैर संवैधानिक कुरा हुन्छ।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.